गाह्रो छ नि हो, गाह्रो छ।
Title sponsor Godrej Expert Hair Color.
Rich Cream Hair Chahawala Color.
Powered by
Colgate Max Fresh, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Skin care partner
Joy, beautiful by nature.
Associate sponsor
Kala Hit लामखुट्टे मार्छ, डेंगूबाट बचाउँछ। काला हिट, डेंगू लामखुट्टेको अन्त्य तुरुन्त।
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेंगू, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Marketed by S Media and Marketing Private Limited, logically integrated to diversify.
गाह्रो छ नि हो, गाह्रो छ।
गाह्रो छ हौ।
के गर्नु, सबैले एक्लो बनाए, मेरो भन्नु त कोही रहेन हो यो संसारमा। न बस्ने बास छ, न खाने घाँस छ, न जाने ठेगान छ। अब आजको छाक त जसो तसो टर्ला, भोलिको साग के गर्ने हो थाहा छैन। गाह्रो छ हौ मलाई।
हेर हेर यसको हालत, यस्तो झोले जिन्दगी के बिताउँछस् हो?
अनि के म मर्नु त? जिन्दगीदेखि हार खाएर कहिले पनि मरिँदैन। आज पो राम्रो छैन, भोलि त राम्रो होला नि। बरु जिन्दगीसँग लडिन्छ, हार खाएर चाहिँ मरिँदैन।
हो, तैँले ठिक कुरा भनिस्, मर्नु चाहिँ हुँदैन। बाँचे पो जिन्दगी त, मरेपछि नि के जिन्दगी? ल त खुरुक्क हामीसँग हिँड त।
खुरुक्क हामीसँग हिँड अरे? होइन, कहाँ जाने हो र म तिमीहरूसँग?
पहिला हामीसँग हिँड्न, हामीले जहाँ लाने हो त त्यहीँ जाने हो।
तिमीहरूले जे भन्छौ त्यही मान्ने मान्छे हो म।
ए भनेपछि तैँले हामीले भने मान्दैनस्?
मान्दैन, के गर्छौ?
जबरजस्ती गरेर लान्छौ। कबिरला, यो यत्तिकै मान्ने होला छैन, तेरो र मेरो बल प्रयोग गरेर लगाउ न।
अब बल प्रयोग गर्न परिहाल्यो नि, अरू उपाय नै छैन। बरु बल प्रयोग गरेर लैहालौँ न यसलाई।
के गरे?
चुप लाग हिँड्न, त हामीसँग नगएर हुन्छ।
होइन, के गरे?
चुप लाग।
ल छोडाउनु होइन।
अब त्यो आइडु र टपरीलाल भटभटाले लिन भनेर त गए, लिएर आउन पो सक्छन् कि सक्दैनन्?
सकिहाल्छ नि। अब दुई दुईजना गएर त्यो हब्बो प्राण नभएको भटभटाले ल्याउन सकेन भने त लाजै हुन्छ नि।
लाज त हुने भइगयो नि। त्यो टपरीलाल र आइडुले मात्र भटभटेले ल्याउन सक्दैन। त्यो हब्बा प्राण नभएको भटभटे कम त बाटो छ, केही न केही बहाना बनाएर भागिहाल्छन्।
होइन त छुरी।
हो हो भनौँ न, अब होइन भन भनेदेखि तपाईँले मेरो समर्थन किन नगर्यो भनेर मलाई टिकट एउटा पाउनु होला भन्ने डर छ, त्यसैले हो हो भने।
ओ ल्याइ त हाले नि।
ओ ल, भटभटेजीको सवारी भयो।
यसलाई ल्याउनलाई हामीलाई के को आइतबार, ल्याइहाल्यौ नि।
होइन, किन ल्यायो मलाई? मैले त केही कुरै बुझ्न सकिनँ। यति भन्दा पनि नबुझ्ने के म बुद्धु हो र? बुझेँ नि।
यसले नै चोरेको हो नि, यसमा दुई मात्रै छैन।
मैले चोर्या छु कि छैन भन्ने कुरो त मलाई चेक गरेपछि थाहा भइहाल्छ नि। यदि मैले एक एक तोलाको सुनको सिक्री चोर्या भए यति बेला यहाँ हुन्थे, कुन लोकमा पुगिसक्थे नि। ल बरु मलाई यहाँ चेक गरिहालौँ त। उहाँ मैले खिचडी बसालेर आएको डढिसक्यो होला।
बुढा, यो भटभटेले पनि चोर्या जस्तो लागेन है मलाई त।
हजुर,
चोर्या भएदेखि यसरी ढुक्क भएर मलाई चेक गर भनेर किन भन्थ्यो होला र?
खुइली, यो दिदीको कुरा सुन्दा पनि नि पालो तातेर आउँछ यार मलाई त। यसले चेक गर्दैनन् कि भनेर सबै बहाना बनाइरहेको छ, बुझ्नु छैन, हावा हावा कुरा गरेछ होइन। यसलाई एकपल्ट चेक गर्नु कि दुधको दुध पानीको पानी छुट्टिहाल्छ नि, गर्नु त।
थाहा भइहाल्छ नि, पहिला मलाई चेक गरौँ न, यहाँ मलाई ढिला भइसक्यो।
ल त ल, म चेक गर्छु।
त्यो नहुने ठाउँमा नचलाउने नि त, खल्तीमा मात्रै चलाउनु न हौ। भेट्यो?
भेट्यो त, खुल्ने भनेको कुरा सिक्री छ त, गर्न सिक्री। ल
होइन, यो सिक्री कहाँबाट आयो? मलाई केही थाहा नै छैन।
चोर, अर्काको सिक्री चोरेर मलाई थाहा छैन भन्छस्?
हात नहालौँ है, यहाँ म माथि ठुलो षड्यन्त्र भइरहेछ। नखाएको विष पनि लाउन खोजिएको छ।
ल ल, अब धेरै बाना नबना जेठान साहब, अब यसलाई के सजाय दिने तपाईँ आफै भन्नुहोस् त।
यसलाई त जे सजाय दिए पनि कम हुन्छ। ए भटभटे डाका, त खुरुक्क गाउँ छोडेर जान्छस् कि तँलाई चारपाटा मुडेर कालो मुसो दलेर गाउँबाट निकालौँ।
ठिकै छ, म निस्किन्छु यो गाउँबाट। जुन गाउँमा मेरो इज्जत छैन, मान छैन, सम्मान छैन, मेरो भन्ने कोही छैन, त्यो गाउँमा बसेर केही पनि काम छैन। यसरी बारम्बार दुनियाँभर आरोप लगाएर नखाएको विष लगाइन्छ भने अब यो गाउँमा म किन फर्केर आउनु पर्यो?
बुढी, म एकछिन तल बजार गएर आउँछु। यो ढोकाको साँचो चाहिँ मैले यो पालीको जुत्ताभित्र राखेर गएको छु है। ल।
अब त्यो खटारो भटभटेलाई फसाउने अर्को उपाय यो हो। त्यो खटारो भटभटे कहाँ चाहिँ कुदिरहेछ यार आज? अरे यहाँ पो रहेछ त।
खुइली, सबैजना गइसके त, तँ चाहिँ किन बसिराखेकी?
को बस उभिरहेको छु त। त्यही त सबैजना गइसकेका छन्। ल ल म नि गएँ, नमस्ते।
होइन, के ताल हो यसको? भटभटेले गाउँ छोड्ने, यसले पो टेन्सन लिइरहेको छ त।
टेन्सन लिइहाल्छ नि, यसले भरभरलाई मन पराउँथे। अब आफूले मन पराएको मान्छेले गाउँ छोडेर जाँदाखेरि टेन्सन लिँदैन त।
ल ल, तिमी पनि धेरै जान्ने भएर प्यार प्यार कराउने होइन। त्यहाँ साँचो जहाँ पायो त्यहीँ राखेर फोन गरेर साँचो यहाँ राखेको छु भनेर सबैले सुन्ने गरेर भन्ने होइन। थाहा पायो नि के के हुँदो रहेछ भनेर। धन्न एक एक तोलाको सुनको सिक्री भेटियो, नभेट्या भए मैले जानेको थिएँ तिमीलाई।
हो, तैँले जान्न चाहिँ खत्रै जानेको थिइस्, के जानेको थिइस् भन्ने कुरा चाहिँ मलाई राम्रोसँग थाहा छ। धन्न सिक्री भेट्यो।
अनि यो बाटोको छेउमा कसले सार्वजनिक टोयलेट बनाएछ?
अनि को अर्का पसलले
तपाईँ पो?
म। अनि यो सार्वजनिक टोयलेट होइन, चिया पसल हो, मैले खोलेको।
ए, तपाईँले खोले चिया पसल पो हो यो? जे होस् बाटोको छेउमा चिया पसल खोलेर यति बुद्धि चाहिँ लाउनु भएछ है। ल नमस्कार त गर्नै बिर्सिछु नि त। नमस्कार।
तेरो नमस्कारलाई बहिष्कार। के साइनोले नमस्कार गरे तैँले मलाई?
ल भुपू ससुरा बाउको साइनोले नमस्कार गरे नि।
पर्दैन नमस्कार गर्नु तैँले मलाई। जिन्दगीभरि यसको अनुहार हेर्न नपरोस् भने यो अनुहार देखाउन टुप्लुक्क यहीँ आइपुगेछ।
अब तपाईँ यो ठाउँमा हुनुहुन्छ भनेर मलाई के थाहा त?
अब त थाहा पाइस् नि, हँ थाहा पाइस् नि। ल यहाँबाट गइहाल त, गइहाल भनेको।
होइन के साह्रो गर्नुभएको हो भुपू ससुरा बाउ? अब छोरीलाई चाहिँ नि अर्कैसँग बिहे गराइदिएर अस्ट्रेलिया पठाइहाल्नु भयो। अब अस्ट्रेलियामा गएर मजाले एस आरामको जिन्दगी बिताएर बसिरहेको छोरी पक्कै पनि मसँग आउँदिने होला के अरे। तपाईँ त छोरी नै लिन आए जस्तो पो गर्नुहुन्छ त गाँठे।
मलाई तेरो केही पनि कुरा सुन्नु छैन, त यहाँबाट गइहाल त, गइहाल भने सुन्नुहोस् त।
हजुर ए छोड्नु, मलाई हात हाल्ने नै, मलाई कसैले हात हाले हेप्या मन पर्दैन। विचार गरौँ, म पनि पावरवाला मान्छे हुँ, फेरि पावर देखाइदिनु नपरोस् नि।
ए तैँले मलाई पावर देखाउने, हँ पावर देखाउने? ल सक्छस् भने देखा त, ल ल देखा नि, ल अहिले देखा, ल सक्छस्?
किन सक्दिनँ? त्यही पावर देखाउन सक्ने भएर त भने। हेर्ने हो त मेरो पावर, ल हेर्नुहोस् है त। देख्नुभयो नि भुपू ससुरा बाउ मेरो पावर। यो चस्माको पावर ठ्याक्कै 0.52 छ। तपाईँलाई त मैले अहिले हात्तीभन्दा ठुलो देखिरहेको छु हो। भुपू ससुरा बाउ, अब मैले देखाउन सक्ने भने यही चस्माको पावर हो। नेता मन्त्री हाकिमको पावर देखाउनु त गाह्रो छ मलाई।
छोरी, ए छोरी, छोरी, होइन कहाँ गइछ यो? झन् घर कुरेर बस है छोरी, एकछिन गाउँतिर पुगेर आउँछु भनेर हिँडे कि ढोका खुल्लै राखेर कहाँ गइछ यो केटी?
पृथ्वी गोलो छ, घुमिफिरी एक दिन भेट हुन्छ भन्थे, हो नै रहेछ हो। अब त मेरो त्यो भुपू ससुरा बाउ सुशील प्रसादसँग भेट नहोला भन्ने सोचेको थिएँ, आज त ठ्याक्कै भेट भइदिइरहेको, कस्तो अचम्म। होइन को हो यो केटी? ए अर्का गाउँमा मैले नचिने केटी को हो भन्ने, तर मलाई त हेर्दै नहेरी वास्तै नगरी पो गयो त गाँठे। ओ हेलो, एकछिन पर्खनुहोस् त। के हो हजुरले त मलाई वास्तै नगरी पो जानुभयो त।
तपाईँलाई वास्ता गर्न तपाईँ को हो र मेरो?
ए साँच्चै म को हो र है? कोही होइन नि। त्यही पनि कोही नभए पनि यसो हाई हेलो भन्ने त हुन्छ नि। भयो छोडिदिनुहोस् यो कुरो, बरु हजुरले मलाई एउटा हेल्प गर्नु पर्यो हो, सक्नुहुन्छ हेल्प गर्न?
कस्तो हेल्प भन्नुहोस् न, यदि गर्न सकिने रहेछ भने त हेल्प गरिहालिन्छ नि।
हेर्नुहोस् न, यो संसारमा मेरो भन्ने कोही पनि छैन। छन त थिए, सबैजनाले छोडेर एक्लो बनाएर गए।
अहिले त मेरो न बस्ने बास छ, न खाने गाँस छ, न जाने कतै ठेगान छ। म त एक्लो भएको छु हजुर।
अब मैले के गर्नु पर्यो त भन्नुहोस् न।
यो गाउँमा मलाई कसैले हलिराख्छ भने म हली बस्न तयार छु हजुर। बरु मलाई तलब सलब केही चाहिन्न, खाना बस्न मात्रै दिए पुग्छ। लौ न, हजुरले मलाई कसैको घरमा लगिदिएर हली राखिदिएर हेल्प गर्नु पर्यो।
अब यो गाउँमा कसैको घरमा गोरु नै छैन, कहाँ हली राखिदिउँ तपाईँलाई म? अब खेती किसान गर्न सबैले यो गाउँमा छोडिसके, कोही सहर गए, कोही विदेशतिर लागे। हलीको काम पाउन त गाह्रै छ। हलीको काम बाहेक घरको अरू कुनै काम गर्न आउँछ भने तपाईँ मेरोमै काम गरेर बस्नुहोस् न त। बस्नुहुन्छ?
बसिहाल्छु नि हजुर, म सबै काम गर्न सक्छु नि।
फेरि खाना बस्न मात्रै दिन्छु नि, तलब त दिन सक्दिनँ नि।
भइहाल्छ नि हजुर, मलाई तलब सलब केही चाहिन्न। हजुर भए ए खाना बस्न भए पुग्छ।
ल हिँड्नुहोस् न त त्यसो भए मसँग।
हस्।
होइन, यो छोरी गएकी चाहिँ कहाँ होली? जहाँ गए पनि ढोका त लाएर हिँड्नुपर्छ नि, त्यत्तिकै हिँडेछ भने।
आमा, उहाँ चाहिँ मेरो आमा,
ए नमस्ते हजुर।
नमस्ते नमस्ते। ढोका खुल्लै छोडेर त कहाँ गएको थिइस् नानी? अनि को हो यो मान्छे, कसलाई लिएर आएकी?
उहाँ चाहिँ हाम्रो घरमा काम गर्ने मान्छे। आजबाट हाम्रो घरको सबै काम उहाँले गर्नुहुन्छ।
हजुर म गर्छु।
खाना बस्न लाउन मात्रै दिए हुन्छ, फेरि तलब दिन पर्दैन।
पर्दैन हजुर पर्दैन, म यो घरको सबै काम गर्छु हजुर। त्यति मात्रै नभएर उहाँलाई हेर्ने काम पनि गर्छु। अरूले आँखा लाउला नि यसो सिआइडी के।
ओइ लफङ्गो,
अनि उहाँ चाहिँ मेरो बाबा।
बाबा रे, अनि के देख्दैछु म यो, के सुन्दैछु म यो? अनि यी बुढाको स्वास्नी छोरी त अर्कै थिए त।
मेरो बाबाको दुईटा श्रीमती हुन् के। मेरी आमा चाहिँ जेठी हुन्, अनि कान्छी आमाले चाहिँ बाबालाई डिभोर्स दिएर अस्ट्रेलियामा गएर बस्नुभएको छ।
ए कुरो यस्तो पो हो भनेपछि लास्टमा काम लाग्ने भने त जेठी स्वास्नी नै रहेछ अनि त। अनि यी बुढाको कान्छी स्वास्नीपट्टिको छोरी पुतलीलाई त मैले बिहा गरेको थिएँ नि त। यी बुढाले अनेक तिगडम गरेर मसँग छुट्याएर अर्कैसँग बिहे गराइदिएर अस्ट्रेलिया पठाइदिए। ऊ सासूलाई पनि अस्ट्रेलियै पठाइदिएछन्, त्यो पनि डिभोर्स हानिदिएर। यी बुढा त मेरो भुपू ससुरा बाउ पर्छन् नि त। अब भुपू ससुरा बाउबाट वर्तमान भविष्य ससुरा बाउ बन्ने छाँटकाँट देखेँ नि त हो मैले त।
के रे के भनिस् रे लफङ्गो? तँलाई त म
गाह्रो छ नि हो, गाह्रो छ।
गाह्रो छ हौ साली।
हजुर भेना,
अब साली त आधा घरवाली भन्छन्, तिम्रो दिदीले छोडेर नगएको भए आधा घरवाली भने सुहाउँथ्यो। अब तिम्रो दिदीले छोडेर गइहालिन्, साली त पुरै घरवाली पो हुने भयो त। के छ विचार?
भेनाको पुरै घरवाली हुनलाई त भेनाको घर पनि हुनु पर्यो नि। अब तपाईँको घरै छैन, कसरी हुनु पुरै घरवाली?
त्यसो भए भेनाको मनवाली भइदेऊ नि त। पछि तिम्रो भेनाले पैसा कमाएर घर बनाउँछ अनि पुरै घरवाली आउली। अहिलेलाई चाहिँ भेनाको मनमा बसेर पुरै मनवाली भइदेऊ नि त।
भेनाको मनमा बसेर पुरै मनवाली चाहिँ हुँदै गरौँ ल। अहिले चाहिँ म घर जान्छु। बाआमाले तपाईँसँग भेटेको थाहा पायो भने मार्छन् मलाई। अझ दिनमा पनि होइन, रातिमा भेटेछु। अहिले चाहिँ जान्छु है भेना।
ए जानी नै? अब जानी नै भएदेखि एकपल्ट भेनाको गाला मुहाएर जाऊ नि त।
हे भेना नजिस्किनु न, मलाई यस्तो मन पर्दैन है। ल भेना, म चाहिँ गएँ है।
ल ल जाऊ, रातभरिमा मेरो माया नमार है साली। मार्दिनन्, त्यस्तो माया मार्ने खालको साली छैन नि। जे होस् साली चाहिँ साह्रै मिजासिली छिन् हौ।
गीता, अघि पाक्या भात अब खानुपर्छ, पस्क।
हजुर। एकछिन पख्नु न, छोरी आएपछि सँगै खाउँला नि, एकछिन कुर्नु न।
होइन, त्यो छोरी कहाँ जान्छ यति बेलासम्म?
बिहान सीताको घरबाट डालोमा अलिकति मकै पिठो ल्याएको थिएँ, त्यही डालो पुर्याउनु पठाएको, खै अहिलेसम्म आउँदिन त।
अनि बेला न कुबेला छोरीलाई डालो पुर्याउनु चाहिँ किन पठाउनु पर्यो नि तँलाई?
अनि पठाउनु परेन त? अहिले डालो पुर्याउन पठाएन भने भोलि बिहानै त्यो सीता मेरो डालो खै भन्दै आउँछ, अनि त्यसको डालो हाम्रो घरमा राखेर पनि नदिएको जस्तो हुन्छ, त्यही भएर पुर्याउन पठाएको नि।
तेरी छोरीलाई बेला न कुबेला जहाँ पाए त्यहाँ नपठा न। गाउँमा त्यो हाम्रो भुपू ज्वाइँ भनाउँदो लफङ्गो भित्रिया छ, त्यसले हाम्रो छोरीलाई जे पनि गर्न सक्छ।
अँ गर्छ नि त्यसले जे पाए त्यही, हाम्री छोरी पनि त्यस्तो कमजोरी छैन कि। तपाईँको त्यो कान्छीपट्टिको छोरी पुतली जस्ती हो र मेरो छोरी। तर यो केटी अहिलेसम्म चाहिँ किन आइन?
अ साली,
ल भेना, तपाईँ फेरि मेरो पछि पछि किन आउनुभएको? अहिले बाबाले थाहा पायो भने मर्छन् तपाईँ। तपाईँ जानुहोस्।
होइन म यति राति कहाँ जाम के साली, मेरो जाने ठाउँ कहीँ छैन। तिमी जाऊ, म रातभरि यहीँ बस्छु कि।
कस्तो खाले भेना हो, गएँ म।
कस्तो खाले भेना भनेर बिस्तारै चिन्छौ। बरु कालले छोड्ला, तर यो भेनाले त्यो सालीलाई छोड्नेवाला छैन।
आमा बाबा, तपाईँहरूले अझसम्म खाना खानु भएको छैन?
तँ बिना हामीले कहिले खाना खाएको देखेकी छस्? हामीले भन्दा नि मैले कहिले खाना खाएको देखेकी छस् तँ बिना?
म बिना नि खाना खान सिक्नुहोस् न। म अर्काको घर जाने जात, भोलि म अर्काको घर गएपछि के गर्नुहुन्छ?
अर्काको घर गएपछिको कुरा छुट्टै हो छोरी, तँ यहाँ हुन्जेलसम्म चाहिँ तँ बिना म खाना खाँदै खाँदिनँ।
छोरी, तँ यसरी राति राति हराउने मान्छे त होइनस्, त कहाँ गएको थिइस् भन् त?
बाबा, म तल सीता काकीको घरमा टिभी हेर्दै थिएँ कि महजोरीको नयाँ सिरियल आएको रहेछ, हेर्दा हेर्दै अबेला भयो। आमा, अब खाना पस्किनुहोस् न त।
बस बस। ल ल। छोरी, गाउँमा त्यो भटभटे लफङ्गो आइरहेछ, अलि सतर्क हुनु है त्योबाट, त्यो मान्छे ठिक छैन। हेर, तेरो दिदी पुतलीलाई पहिलो भगाएर त्यसले झन्डै त्यसको जिन्दगी बर्बाद पारिदिएको थियो नि। धन्न मैले एउटा केटा खोजेर प्याट्ट बिहे गरेर अस्ट्रेलिया पठाइदिएँ, अहिले आनन्द भएको छ।
तर बाबा, मलाई त भेनाको जिन्दगी दिदीले बर्बाद गरे जस्तो लाग्यो। मलाई त भेना एकदम सोझो हुनुहुन्छ जस्तो लाग्यो।
तँलाई सोझो लागिहाल्छ नि, त्यो हेर्दा मात्र सोझो हो, त्यो कस्तो छ मलाई थाहा छ। कतै त्यसले तँलाई मोहनी मन्त्र फुकेर मायाजालमा त पारेन?
ए के कुरा गरिरह्यो भने हाम्रो छोरी त्यस्तै छैन क्या। लु खाना खाऊँ,
ल
ल खाऊँ।
आमा, खोइ खाना थप्नुहोस् न।
होइन कति छिटो खा कि, अरू बेला त ढिला खान्थिस् त, फेरि थप्ने पनि थिइनस्।
आज मिठो लाग्यो कि, थपिदिनुहोस् न।
थप्देऊ न।
के हो बुढा छोरीको ताल? अरू बेलामा त भात पनि थप्दैन ती, आज त भात पनि थपी। भात खाएपछि त्यही खाएको थालमा चुठेर खुर्क्क सुत्न जान्ती, आज त भाँडाकुँडा टिपेर आफै बाहिर लिएर गई। के हो?
के हो भने छोरीको बुद्धि पसे जस्तो छ, ढिलै भए पनि छोरीको बुद्धि आयो, राम्रो भएको छ।
ओ भेना, उठ्नु न, मैले खाँदै गरेको खाना ल्याइदिएको छु, खाना खानु।
खाँदै गरेको खाना ल्याइदिए छोरी, सालीको जुठो खानु र?
त्यसो भए भोकै बस्नुहोस्। झन् म चाहिँ भेनालाई भोक लाग्ला भनेर बाउआमाको आँखा छलिकन सलमा खाना लिएर आइरहेको छु, सालीको जुठो खानु रे। ल छिटो खानु, अहिले यहाँ बाउआमाले थाहा पाउनु भने मर्नुहुन्छ। ए लिनु खाना खानु।
हेर त सालीको माया, सालीको जुठो खाएर माया धेरै बढ्यो भने म जिम्मेवारी छैन है। ल म खाएँ।
होइन, बाहिर हात धुनु गएको छोरी यति बेलासम्म आउँदैन त। के भयो छोरी? छोरी
ए किन बोलाउनु पर्यो, छोडिदिनु न, टोइलेटतिर गएको होली नि।
ल भेना, अब तपाईँ कतै गएर सुत्ने व्यवस्था गर्नु, म चाहिँ गएँ।
ल ल हेर त, यो सालीले मलाई माया गरे कि, यत्तिको माया त कसैको सालीले पनि गर्दैनन् हो। भुपू साली त्यही माथि कति माया गरे कि के। ओहो, अब यतै पिँढीतिर पल्टिनु पर्ला। होइन, पिँढीतिर पल्टिनुहुन्न, फेरि म पिँढीतिर पल्ट्यौँला अनि सालीको बाबुआमाले मलाई देखेर सालीलाई शङ्का गर्लान्, अप्ठ्यारोमा पर्ने साली। म सालीलाई अप्ठ्यारोमा पार्न चाहन्न। बरु कता गएर सुत्ने होला, यतै गोठतिर कतातिर गएर सुत्नु पर्यो।
ल यो त अहिलेसम्म सुतिरहेको छ त, अरू बेला उठिसक्थे। गीता, गीता
हजुर, के भयो?
उठ उठ, के भयो?
मलाई सन्चो छैन के बुढो, सुत्न दिन्न एकछिन।
ल सुत त्यसो।
ससुरा बाउ, तपाईँहरू उठिसक्नुभयो? म त तपाईँहरू नउठ्दै यसो थाहा नपाउने गरी जानु पर्ला भने भुसुकै निदाइछु हो ससुरा बाउ। अनि ससुरा बाउ, तपाईँहरूको बगालको त छक्कालसम्म सुत्ने बानी पो रहेछ त है। त्यही भएर मलाई पनि त्यही हावाले छोएछ नि त। ल म चाहिँ लागेँ है।
लफङ्गा, त मेरी छोरीसँग यहाँ आएर सुत्ने आँट कसरी गरिस्?
हजुर हजुर हजुर, छोड्नु न, छोड्नु छोड्नु न, आवेशमा नआउनु न। म तपाईँको छोरीसँग आएर सुत्ने आँट गरे पनि तपाईँको छोरीलाई केही पनि गरेको छैन हो। म यहाँ आएर सुतेँ, ऊ तपाईँको छोरीलाई त थाहा छैन, बल्ल अहिले आएर थाहा पाइने जस्तो छ। राति बाहिर आएर सुतिरहेको थिएँ, 12 बजीतिर भूत कराए आवाज सुने, डर लाग्यो। अनि यसो हेरेको झ्याल त खुल्लै रहेछ। मेरो पालो झ्यालबाट छिरेर आएर तपाईँको छोरीसँग आएर सुत्या, भुसुक्कै निदाइछु गाँठे। ल म चाहिँ
यसले चाहिँ अति नै गर्यो, म छोड्दिनँ आज।
जान जान जान। ए छोरी, के हो तेरो पारा यस्तो?
मलाई केही नभन्नु न आमा, कति बेला आएर सुत्यो मलाई नि केही थाहा छैन।
तँलाई त म अझ नम्बर छोड्दिनँ। कहाँ गयो?
ए बुढा, नछोड्नुहोस् है, नछोड्नुहोस् त्यसलाई। त्यसले त अतिबाट नै अत्याचारै गरिसक्यो, नछोड्नुहोस् है। छोरी, मलाई त तँमाथि शङ्का लाग्यो है।
एउटा लोग्ने मान्छे छोरीसँग सुतेको देखेपछि शङ्का त लागिहाल्छ नि आमा। त्यही भएर राति सुत्दाखेरि झ्यालढोका खुल्लै राखेर सुत्नु हुँदैन नि आमा। आजको घटनाले ठुलै पाठ सिकायो। यति नभएको भए यो पाठ कहाँ सिकिन्थ्यो र?
ससुरा बाउ, म त थाक्नु थाकेँ हो, तपाईँ पनि थाक्नुभयो है? यी बुढाले त म जति डराएर भाग्यो त्यति लखट्छन्, त्यही भएर म डराएर भाग्नु हुँदैन। ओ ससुरा बाउ, अब म डराएर भाग्नेवाला छैन, बरु तपाईँसँग म भिड्न तयार छु। आउनुहोस् भिडौँ, आउनुहोस् भिडौँ। अब त म कि मार्ने हो कि मर्ने हो, ल आउनुहोस् भिडौँ।
यो मूर्खसँग न्यु खोज्नुभन्दा त नखोजेकै बेस। मार्यो भने त मारिहाल्यो नि, मूर्खसँग दैव त डराउँछन् रे, म त झन् मान्छे परे।
होइन के सोचेर बसिरहेको हो? आउनुहोस् न भिडौँ, आउनुहोस् भिडौँ।
भयो नभिडौँ होला। मैले तँलाई एकचोटिलाई माफ गरिदिएँ ल, तर यो एरियामा मैले तँलाई फेरि देखेँ भने नि राम्रो हुँदैन।
जस बुढा डराएर लुसुक्क परेर गइहाल्यो नि। बुढासँग डराएर यसरी भाग्नु हुँदो रहेछ, जोडको तोड हुनु पर्दो रहेछ। अनि त्यसपछि बुढा आफै डराएर लुसुक्क परेर जाने रहेछन् भन्ने कुरा बल्ल आज थाहा भयो गाँठे।
बाबा आमा के हेर्नुभएको त्यसरी? मैले वाकवाक गरेको देखेर शङ्का गर्नुभएको होला होइन? शङ्का गर्नु पर्दैन, मुख धुँदै थिएँ, मुखमा किरा पसेर वाकवाक आएको हो के। बाबा आमा पनि।
ए बुढा, अनि त्यो लफङ्गालाई ठिक पार्नुभयो त?
कहाँबाट ठिक पार्नु नि, बरु उल्टै त्यसले चाहिँ झन्डै मलाई ठिक पार्यो। यो छोरीलाई पनि बचाउनु त गाह्रो पो होला त छ हौ, कसरी बचाउने होला? यसले मसँग कुन जुनीको बदला लिइरहेछ, के गर्ने होला म त खै।
कसले फोन गर्यो खै? अनि सालीले किन फोन गरिन्? अँ साली भन त, भेनालाई किन फोन गर्यो?
भेनाको माया लागेर फोन गरे नि।
ए भेनाको माया लाएर पो फोन गरे कि? त्यस्तो माया लाग्छ सालीलाई भेनाको?
लागिहाल्छ नि, भेनाको माया नलाग्ने भए फोन गर्थे। कहाँ हुनुहुन्छ तपाईँ?
म त यहाँ राई महिलाको घरमा छु हौ साली।
किन जानुभएको नि फेरि राई माइलाको घरमा?
राई महिलाले गाउँ छोड्यो नि त साली। अब राई महिलाले गाउँ छोड्ने बेलामा मेरो बाटामा भेट भएको थियो, अनि मलाई ओ भटभटे तँ त साह्रै बेबारिसे भइसौ, जा मेरो घरमा गएर बस, मैले गाउँ छोडिसकेँ, घर खाली छ भनौँ। अनि म त यहाँ राई महिलाको घरमा आएर बसेको छु हो साली। के गर्नु, टाढा गएर बस्यो भने सालीको मायाले सताउला, त्यही भएर म त सालीको घर नजिकै बसेको हो साली। अब जति टाढा भएर बस्यो त्यति माया गाढा हुन्छ भन्छन्, तर मलाई त त्यस्तो लाग्दैन हो साली। माया गाढा बनाउनलाई त नजिकै हुनुपर्ने रहेछ हो।
भेनासँग कुरा गरेर सकिँदैन। आउनुहोस् हौ पर डाँडाको चटपटे पसलमा, चटपटे र पानीपुरी खाम्ला।
आउनु हो, अहिले तिम्रो बाबाआमाले देख्यो भने गाह्रो पर्छ मलाई। अब मलाई गाह्रो परे त केही थिएन, सालीलाई गाह्रो पऱ्यो भने झन् गाह्रो पर्छ।
ए भेना त कस्तो डर छेरु हौ, मलाई डरै लागेको छैन, तपाईँलाई चाहिँ कस्तो डर लाग्यो?
मलाई त झन् के डर लाग्ने हो साली, तिमीलाई अप्ठ्यारो पर्ला भनेर पो डर लाग्यो त। अब तिमीलाई नै डर लाग्दैन, अप्ठ्यारो लाग्दैन भने म आउँछु नि। ल म आएँ।
ल त्यही डाँडाको चटपटे पसलमा आउनु है, म त्यतै जान्छु।
अब सालीले डरै नमानी बोलाइ नि, सालीले डरै नमानी बोलाएपछि जानु त परिहाल्यो नि, बरु गइहाल्नु पर्यो। आखिर माया के रहेछ के रहेछ, ज्यानको भन्दा सालीको पिर धेरै छ, पारी ठुली भिर, पारी ठुली भिर, मेरी सालीको कति लान्छ पिर। आज सालीलाई मजाले भेटिन्छ।
अनि बुढी पनि छैन, छोरी चाहिँ पनि कहाँ गएछ? अहिले आमा छोरीले कहाँ गएछन्?
ए गीता, कहाँ गएको तिमी?
हातमा सिमी देख्नु भएन? सिमी टिप्न गएको थिएँ।
अनि छोरी चाहिँ कहाँ गएको?
मलाई के थाहा त, म बारीमा जाँदाखेरि घरमै थिएँ त नि।
पक्कै पनि त्यो त्यही लफङ्गोलाई भेट्न गए जस्तो छ।
गएकी छैन हौ, त्यो लफङ्गालाई त मैले भर्खर राईमाइला घरमा देखाएको थिएँ।
अनि त्यो राई माइलाको घरमा चाहिँ किन नि?
त्यो राईमाइलाले घरै खाली गरेर गाउँ छोड्यो नि त, त्यही भएर त्यो लफङ्गो राईमाइला घरमा बस्न गए जस्तो छ।
ए कुरा त्यस्तो पो रहेछ, त्यसलाई मैले जानेको छु।
होइन, फेरि के गर्न जानु लाग्यो तपाईँ त्यसलाई?
त्यो लफङ्गोलाई राई माइलाको घरबाट निकाल्न जान लाग्यो, त्यत्तिकै अर्का घरमा बस्न पाउँछ त्यो?
होइन, तपाईँलाई के मतलब? हाम्रो घरमा बस्या हो र? त्यही पनि त्यो राईमाइलाले गाउँ छोडेर जाने बेलामा त्यो लफङ्गालाई मेरो घर खाली छ, मेरो घरमा गएर बस भनेर गएको रे। बेकारमा तातिएर के गर्नुहुन्छ तपाईँ, त्यत्तिकै नराम्रो बन्नलाई।
त्यो लफङ्गोले हामी जहाँ गयो त्यो ठाउँ चाहिँ नछोड्ने नै भयो। ठाउँको के कुरा, हाम्रो छोरी त नछोड्ला जस्तो छ।
छोड्दै छोड्दैन नि म। अब अरू भएको भए छोडिदिन्थेँ, आफ्नै साली पर्यो, आफ्नै सालीलाई कसरी छोडौँ म? छोड्दै छोड्दैन नि।
छोड्नु भयो भने त मारिदिन्छु। कस्तो कस्तो राम्रो केटाहरूलाई छोडेर आफ्नो भेना रोजेर माया गरेकी छु।
मैले पनि त कस्ता राम्री राम्री केटी छोडेर आफ्नै सालीलाई माया गरेको छु नि। मैले सालीलाई छोड्ने होइन, सालीले चाहिँ मलाई छोड्छु जस्तो लाग्छ। फेरि छोड्यो भने त म बबाल गरिदिन्छु नि, विचार गर।
म त छोड्दिनँ हौ भेना, छोड्ने भए माया लाउँथेँ त। ल पानीपुरी खानुहोस्,
म खाइहाल्छु नि, खैलियो।
भन्नुहोस् न, म खुवाइदिन्छु। ल आ गर्नुहोस् त।
ए खुवाइदिने? ए साली त्यसरी नझुक्काउन हो भेनालाई, खै खुवाइदिउ, म त सालीले खुवाइदिए खाने। खुवाइदिउ न, तिमीलाई पनि म चटपटी खुवाइदिन्छु है,
अरे भेना बदला नलिनुहोस् न फेरि। ल खुवाइदिनुहोस् त।
नरिसाउ न। साली अब पानीपुरी र चटपटी पनि खाइयो, अब तिम्रो गालामा अलिकता मुही खानु देऊ नि त।
खानु न त, तपाईँकै गाला त हो नि।
ओए के गरेको तिमीहरूको यो गालामा मै खाने ठाउँ हो? यो त थालामा पानीपुरी र चटपटे खाने ठाउँ हो। गालामा मै खाने व्यापारी डाँडातिर जाने।
साली, यो साउले हाम्रो माया प्रेम देख्न सकेन हो। बरु जाउँ परै डाँडातिर।
अनि पानीपुरी र चटपटे खाएको पैसा तिर्नु पर्दैन?
परिहाल्छ नि, खाएपछि दिनु पर्दैन, कस्तो कुरा गर्नुहुन्छ साली? तिमीले दिनु लाको?
हजुर भेना।
कहाँ भेना हुँदा हुँदै सालीले दिनु लाको, म दिइहाल्छु नि।
होइन भेना, म दिइहाल्छु।
म दिन्छु के।
त्यसो भए दिनुहोस् न त।
खै कति 100 रुपियाँ भयो होइन? ए साली, मैले तिम्रो पैसा दिन्छु भने हो नि त, मेरो पैसा त कहाँबाट दिनु? यति बेला तिम्रो भेना गरिब छ नि त। ल जाउँ पर डाँडातिर मुही खानु। साली, तिम्रो र मेरो माया प्रेम त व्यापकै बस्यो हो, तर के गर्नु, तिम्रो बाउले तिम्रो र मेरो माया प्रेमलाई फक्रिन देलान् जस्तो लाग्दैन।
अब हाम्रो बाउले हाम्रो माया प्रेमलाई फक्रिन नदिएर के भयो त भेना? हामीले लुकी लुकी भए पनि बाउआमाले नदेख्ने गरी हाम्रो माया प्रेमलाई फक्राएकै छौँ क्यारे।
तिम्रो कुरा पनि ठिकै हो। यदि तिमीसँग लभ नपरे भए नि तिम्रो बाउ सुशील प्रसादलाई त मैले आजसम्म सिद्ध्याइदिइसक्थेँ हो। त्यो बुढादेखि मलाई कम त रिस उठ्या छ। तिम्रो मायाले गर्दा मात्रै उठ्या रिस पनि मार्न बाध्य भएको छु हो साली। मलाई त्यो बुढो त यस्तरी हान्न मन छ कि
ओ भेना, के हेरेर बसिरहेको भने भाग्नु न।
म किन भाग्ने? तिम्रो बाउसँग डराएर भाग्छु म? हेर साली, तिम्रो बाउसँग जति डराएर भाग्यो नि त्यति हेपेर लहर्छन्। आइलाग्ने माथि जाइलाग्न पनि सक्नुपर्छ के। तिम्रो भेना नि जङ्गलको सिंहसँग त जाइलाग्ने मान्छे हो, तिम्रो बाउ त बाघ, बाघ पनि के भन्नु, स्याल, स्यालसँग डराउँछु म यार। यस्ता स्यालसँग डराउँछु म? डराउँदै डराउन्न नि साली।
के भनिस्? डराउँछस् कि डराउँदैनस्? वहाँबाट थाहा पाउँछस्।
ओइ
आमा, आमा ढोका रे।
भाग्यमानी भएछ है, उठे। होइन यहाँ के भइरहेछ? यी भुपु सम्धीले तेरो घाँटी चाहिँ किन न्याकेको? हँ
अब किन यहाँ क्या भन्ने कुरा घरमा गएर भनौँला हौ आमा, घर हिँड्न जाउँ।
यहीँ भन्, किन घर गएर भन्ने? नत्र म तेरो घाँटी न्याक्छु, छिटो भन्।
खासमा कुरा के भने नि आमा, खासमा कुरा यही हो आमा।
बाँकी कुरा चाहिँ म तँलाई घरमै गएर सम्झाउला। बरु घर चाहिँ कहाँ किनिस्? ल मलाई लिएर हिँड त।
ल जाउँ न त जाउँ आमा।
ल हिँड।
आऊ आऊ
होइन सम्धि, के माछो जस्तो बुरुक्क उभिरहेको भने छोइएला फेरि बुपु भए सम्धि नै हो क्यारे।
आऊ के आऊ हिँड साली गए।
छोरो त थपिया थियो थपिया थियो, हुँदा हुँदा आमा समेत पो आएर थपियो। यिनीहरूले मलाई काहीँ केही पनि सुख नदिने भयो बा। तँलाई पनि अब म घरमै गएर सम्झाउँछु, यो बाटामा के सम्झाउनु? ल आइज।
ए त्यता पो रहेछन्। होइन भेनाको साह्रै याद आयो क्या तिमीलाई? एक्कासी भेट्न बोलायो त कि भेना?
मलाई आजै पहिलो भगाउनुहोस् भन्नालाई बोला के हौ? यदि त्यस्तो हो भने भन है, म तिमीलाई आजै अहिले पहिलो भगाउनु तयार छु साली।
मलाई तपाईँको मायाले सताएर पनि बोलाकी होइन, मलाई पहिला भगाउनुहोस् भनेर भन्नलाई पनि बोलाकी होइन। आजदेखि तपाईँ मलाई नभेट्नुहोस् भन्नलाई बोलाकी हो। म तपाईँलाई माया गर्दिनँ र तपाईँ पनि मलाई माया नगर्नुहोस्। आजबाट तपाईँको र मेरो बाटो अलग अलग भइसक्यो। अबबाट मलाई भेटेर डिस्टर्ब गर्ने काम कदापि नगर्नुहोला।
साली, तिम्रो यो भेनालाई प्र्याङ्क गर्ने बानी पनि कहिले नजानी भयो भने यसरी भेनालाई प्र्याङ्क नगर न भने।
जिन्दगीलाई प्र्याङ्क नसम्झिनुहोस् भेना, मेरो पनि आफ्नै जिन्दगी छ। बिन्ती छ, मेरो जिन्दगीबाट टाढा गइदिनुहोस्। म मेरो जिन्दगी आफ्नै तरिकाले जिउन चाहन्छु।
साली, तिमीले यति भन्यौ मलाई पुग्यो। म त जिन्दगीबाट हार खाइसकेको मान्छे हुँ। जिन्दगीमा सबैले छोडेर एक्लो बनाएर गयो भन्ने थाहा पाउँदा पाउँदै पनि फेरि आँखा चिम्लेर तिमीलाई आफ्नो बनाउन खोज्नु नै मेरो भुल रहेछ। सबैले फालिसकेको यो जिन्दगीलाई तिम्रो साथको सहयोगबाट उठाउँछु भनेर लाग्नु नै मेरो भुल रहेछ। मलाई राम्रोसँग थाहा छ यो सब तिमीले आफ्नो दिदीको बदला लिन खोजेकी हौ भन्ने कुरो। तिम्रो दिदीले बदला लिन नपुगेर के तिमीले मसँग बदला लिन खोजेकी हौ? आखिर मसँग बदला लिनलाई के नै बाँकी छ र? फेरि मैले तिम्रो दिदीलाई छोडेको होइन, तिम्रो दिदीले मलाई छोडेकी हो। मैले त तिम्रो दिदीलाई आफूलाई भन्दा पनि धेरै माया गर्थेँ, तर के गर्नु, मायाले मात्रै खुसी दिन नसकिने रहेछ। खुसी दिनलाई त धन सम्पत्ति पनि हुनुपर्ने रहेछ। म एउटा गरिबसँग तिम्रो दिदीलाई दिने मुटुभरिको माया बाहेक अरू केही पनि थिएन, तर मेरो मुटुभरिको मायाले तिम्रो दिदीलाई टिकाएर राख्न सकेन साली। आखिर मुटुभरिको माया चाहिने भनेको त सँगै नहुँदासम्म मात्रै रहेछ। जब नछुट्टिने गरी बाचा कसम खाएर सँगै भइन्छ, त्यसपछि धन सम्पत्ति नै चाहिने रहेछ। तिम्रो दिदी मेरो दुःखमा रमाएर बस्न सकिन, मलाई एक्लो बनाएर छोडेर गइन्। जुन दिनदेखि तिम्रो दिदीले मलाई छोडेर गइन्, त्यो दिनबाट मैले कसैसँग पनि माया लाउँदिनँ भनेको थिएँ। तिमी जस्ता त धेरै केटीहरूसँग भेट भयो, तर कसैसँग पनि माया लाउने आँट आएन। जब तिमीसँग भेट भयो, तिमीसँग कसरी माया बस्यो मलाई पत्तै छैन। तिमीसँगको भेटले गर्दा तिम्रा दिदीको यादहरू पनि बिस्तारै बिर्सिँदै गएको थिएँ। तिम्रो मायामा बिस्तारै डुब्दै गएको थिएँ। आज आएर तिमीले एक्कासी यस्तो भन्दाखेरि मलाई बाँच्ने आश पनि मरिसकेको छ।
ओए निष्ठुरी, आखिर तँलाई मेरा मनका पीडाहरू सुन्ने पनि आँट भएन होइन? यदि मेरा मनका पीडाहरू सुन्ने आँट थिएन भने मसँग किन झुटो माया लगाइस्, किन लगाइस्? आज मेरो यो चोखो मायाले पग्लिन नसकेको तेरो त्यो मन कुनै दिन कसैको धोकाले यो मेरो चोखो माया सम्झेर पग्लिनेछ, अनि त्यो बेला तेरो पनि मनका पीडाहरू सुन्ने कोही हुने छैनन्। याद गर।
सालीको जुठो खाएर माया धेरै बढ्यो भने म जिम्मेवारी छैन है। ल म खाएँ।
हे भेना, साली हो भन्दैमा हक जमाउन नखोज्नु न। यो सब त बिहेपछि मात्र।
पानीपुरी र चटपटे पनि खाइयो। अब तिम्रो गालामा अलिकता मुही खान दिउ नि त।
खानु न त, तपाईँकै गाला त हो नि।
छाया, ओ छाया, छाया, ओ छाया, छाया,
के भो?
हामीले अर्डर गरेको बदलको मासु भएन?
हुँदैछ कि? कति आत्तिनु भएको?
आत्तिनु परेन त, यहाँ रक्सी नै सकिसक्यो।
होइन, आज यो भटभटेले कति रक्सी खाएको हो? अरू दिन त यसरी खान्थेन त। के पिर परेछ? यत्रो रक्सी खाएर फिट्टु भइसक्यो, पैसा पो तिर्ने हो कि नै?
ओ छाया, यहाँ मेरो रक्सी सकिसक्यो, खै एक बोतल रक्सी ल्याउ त।
होइन, कति रक्सी खान सकेको? तपाईँलाई रक्सी धेरै नै भइसक्यो, फेरि रक्सी खाएर नै मर्नु होला।
बाँचेर कसै कसैको लागि बोझ हुनुभन्दा त मरेकै बेस होइन र? हेर छाया, म एउटा मायामा धोका खाएको मान्छे हो। जसले मायामा धोका खान्छ नि छाया, त्यो मान्छेले रक्सी पेलेरै खान्छ। मेरा यी आँसुले पखाल्न नसकेका उसका यादहरू यो रक्सीले पखाल्छ कि भनेर मैले रक्सी खाएको हुँ। तर यो रक्सीले पनि पखाल्न पुगेन जस्तो लाग्यो। खै ल्याउ एक बोतल, म खान्छु, ल्याउ त।
होइन, तपाईँलाई फेरि कसले धोका दियो?
कसले हुनु नि, यसको प्रेमिकाले। यसको भुपू ससुरो सुशील प्रसादको छोरी गौथलीसँग लभ पराइरहेछ, बिचरीले धोका दिए, त्यही पिँढीमा रक्सी खाइरहेछ होइन त आइडी दाइ?
हो नि, अब धोका नखाने केटीसँग लभ गरे पो धोका खाँदैन त। दुई कौडीको केटीसँग लभ गरेपछि धोका नखाएर के खान्छ त?
ओए
ओइ बढी हो
ओए, तैँले अर्काको प्रेमिकालाई दुई कौडीको प्रेमिका भन्ने टक्कर गरे।
यो।
यति राति भइसक्यो, भट्टे आउँदैन त। त्यो आउला र आमा छोरा बसेर सँगै भात खाउला भनेर कुरेको, भात पनि सेलाइसक्यो, आउँदैन। होइन, यति राति रातिसम्म घर नआएर त्यो गए चाहिँ कहाँ?
ओ साली, आज तँसँग मैले माया लगाएको यही दिन देख्नलाई हो। मलाई यो हालतमा पुर्याउनु मन थियो भने तैँले मसँग किन माया लगाइस्? यदि झेल्न सक्दिनस् भने किन माया लगाउनु पर्यो? तेरो मायामा घाइते भएको यो मन मैले कसरी निको पारम? निको पार्ने औषधि नै त होस् भन्ने कुरा किन बुझ्दिनस् त? किन बुझ्दिनस्? म तेरो यादमा तडपेर बाँच्न सक्दिन। सक्छस् भने मलाई मार्दे, म आफै मर्न सक्दिन। मार्दे मलाई, मार्दे। आज तँ मेरो जिन्दगीमा यस्तो बनेर आइस, तेरो याद आज यो दिलको धड्कन बनिसकेको छ। मेरो जिन्दगी सासले होइन, तेरो यादले चलिरहेको छ। म त एउटा रुखबाट सुकेर झरेको पात न थिएँ, तैँले दया गरेर उठाइस्। तर तैँले उठाउनुको कारण त आगो सल्काउनको लागि मात्रै उठाकी रहेछस्, आगो सल्काउनको लागि मात्रै उठाकी रहेछस् तैँले मलाई।
ओ लफङ्गे, म यहाँ बसेर के कराइरहेको छ? फुर्को गइहाल त।
जान्न जान्न, म गइन भने के गर्नुहुन्छ? मार्नुहुन्छ मलाई? म त तपाईँहरूको छोरीको यादमा पल पल मरिरहेको छु। कसैको यादमा पल पल मरिरहेको मान्छे मर्न डराउँदैन। यदि म मर्न डराउँथेँ भने यति राति किन यहाँ आउँथेँ म? किन आउँथेँ? साली, मलाई राम्रोसँग थाहा छ, तिमीलाई पनि मलाई जस्तै भएको छ। फरक यति हो कि तिमीलाई तिम्रो बाबुआमाको डर छ, तर मलाई कसैको पनि डर छैन। को छ र मेरो डर हुनलाई? को छ र? भर्खर एउटी आमा आएकी छिन्, आमा पनि मेरो यो हालत देखेर भित्र भित्र रोइरहेकी छिन्। साली, तिमी र म एक हौँ। तिमी र म एक भएपछि सबै कुराको ठिक हुन्छ साली, सबै कुराको ठिक हुन्छ। म त तिमीलाई लिन आएको हुँ, लिन आएको हुँ म तिमीलाई। आज म तिमीलाई लगेरै जान्छु। आऊ।
ओ लफङ्गा, मेरो छोरीको हक छोड त, छोड।
गाह्रो छ नि हो, गाह्रो छ,
गाह्रो छ हौ।
Title sponsor Godrej Expert Hair Color.
Rich cream hair चाहवाला color.
Powered by
Colgate Max Fresh, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Skin care partner
Joy, beautiful by nature.
Associate sponsor
Kala hit लामखुट्टे मार्छ, डेंगूबाट बचाउँछ। काला हिट डेंगू लामखुट्टेको अन्त्य तुरुन्त।
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेंगू, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Marketed by Ace Media and Marketing Private Limited, logically integrated to diversify.